हुनुपर्छ भन्दै यो तपाईँको यातायातका मागहरू र अर्को छिमेकीको देशले भाडाको काम गर्न पाइँदैन, छिमेकीको देशले भाडाको काम गर्न पाइँदैन। तपाईँहरूले साथ दिनुभयो भने विश्वकर्माको स्टिङ छोएर सिरा जिल्लाको 3 जना दुर्घटना संयोजक र एकजना केन्द्रीय सदस्य लिएर यो महेन्द्र राजमार्गको तलबाट छ नि, जति इन्डियाबाट छ नि बाइक ल्याएको छ, स्कर्पियो ल्याएको छ नि, हामी यही यातायात चालक एकता हामी गरेर सबै हामी मोदीजी प्रधानमन्त्री हुनुहुन्छ सम्मान गर्छौँ। तर तपाईँको नम्बर प्लेटको छैन। अब हामी तपाईँलाई लेटी लेटी भन्नुहुन्छ, हामीलाई चाहिँ हाम्रो बास काटेर हाम्रो चालकलाई दिनुपर्छ। त्यो छैन भने चालकलाई चाहिँ तनाव गरेर छ नि राज्य र ती छिमेकी देशको गाडीले गर्दा दुर्घटना भएर छ नि पुसदेखि यता 17 जना हाम्रो चालक पुगेको छ, तर चालकको परिवारलाई हेर्ने कोही पनि छैन। ए मेरो देश, नीति बनाउने, क्याटेगोरी छुट्याउने, भाडाको गाडी बोक्ने, यता साहुले टर्चर गर्ने, उता छ नि राज्यको छ नि त्यो सेतो टोपी लाउने है। अनि हामीलाई चाहिँ मेचीबाट महाकाली पुग्यो भने कम्तीमा पनि 100 ठाउँमा चेकिङ हुन्छ। ए बाबा, पहेँलो काठको एक ठाउँमा चेकिङ हुन्छ। हामी तस्करी होइनौँ, हामी लुट्न हिँडेका छैनौँ, हाम्रो साहुले गाडी लगानी गरेका छौँ। हामी ड्राइभर भएर जुन क्लाइन्ट र छ नि जुन सामानवालाले के हाल्छ हामीलाई थाहा भएन, तर यो भन्सार र छ नि वन कार्यालयमा हेर्नुहोस्, चालकलाई उहाँ हिरासतमा राख्छ पक्षमा, गाडी लगेर छ नि वन विभागमा छ नि भन्सारमा राख्छ। त्यो सामान दिलाउनेलाई चाहिँ हथकडी लगाएन, त्यो तस्करी भयो। हाम्रो चालकले त केही गरेको होइन, यति दिन्छु भने हिँडेको छ, त्यो पनि राज्यले बोकेको छ, गाडी र चालकलाई छुन पाउँदैन। र अहिले तपाईँ हिसाब गर्नुहोला, नियुक्ति पत्र भन्दा यी कामरेड 2064 सालमा हो नि नियुक्ति पत्र, तर गिरिजा प्रसाद कोइरालाले गर्दा कम भएन, काङ्ग्रेस एमाले सबैलाई छ नि हामीले कार्यकर्ता जाने, स्वस्ति चिन्ह दिने, अनि हाम्रो नियुक्ति पत्र। अब उहाँ दाजु के नाम तपाईँको, कति वर्ष भयो? अब हेर्नु विदेश जान्छु भन्छ, म त अघि रुन मन लाग्यो। कति गर्वको विषय विश्वकर्मालाई राखेर छ नि मेची महाकाली छ नि ओहो गर्दै टाढा टिकट गर्दै हिँड्ने मान्छे विदेश जान्छु भने त अब ठाकुरलाई लगेर जानु। अब म पनि कसरी बस्छु, म पनि अब खाली जाउँ कि क्या अप्ठ्यारो लाग्छ। त्यो भएर नजानुहोस्, नजानुहोस्। नीति बनाउँछौँ, गाडी धनी र सवारी धनीले यो राज्यबाट 35,000 40,000को तलबको व्यवस्था गर्नुपर्छ चालकलाई। अनि भत्ता कति हुन्छ नीति अनुसार छ नि भत्ता दिनुपर्छ। अनि यहाँ होटललाई पनि लुट्नु दिने, साहुलाई पनि पैसा थुपार दिनुपर्ने, मोटर ग्यारेजलाई पनि थुपार दिनुपर्ने, मन्त्रीको छ नि बालबच्चा श्रीमती सुत्केरी हुँदाखेरिमा एमर्जेन्सी बालेर हिँड्नेलाई पनि हामीले चाहिँ हस्पिटल खर्च छ नि हामी चालकले चाहिँ दिनुपर्ने। अनि यी यातायातका तस्कर दलाल बिचौलियालाई, अरूलाई त हामीले ट्याक्सबाट तिर्छौँ, तर बिचौलिया दलालले छ नि 5 लाख 10 लाख खाइदिने, अब तिनीहरूलाई केही पनि नगर्ने। अनि यो कार्यको परिवर्तन हुनुपर्छ। नियुक्ति पत्रमा हामीलाई हिसाब गर्नु होला, महिनाको 25 रुपियाँ साहुले सरकार मार्फत टिडिएस तपाईँ चालक गरेर तिर्यो भने 59,07,000 समथिङ कति हुन्छ हिसाब गर्नु होला, 60-65 वर्षमा। अनि राज्यले राज्यमा जाने। अनि हामीलाई किन चाहियो, किन चाहियो? के के त अब खारिज भन्दैछ, गर्नुहोस्, खारिज गर्नुहोस्। यहाँ हामी एउटा स्टिङ समाउँछौँ, एउटा गाडी चलाउँछौँ, गर्नुहोस् सबै। यहाँ जम्मै लुट्न आए। यहाँ चाहिँ के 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 जम्मै लुट्न। अघि कामरेडज्यूले भन्नुभयो त्यो नीति राम्रो हो। हिजो त हामीलाई छ नि त्यहीँबाट परीक्षित छ भने को भन्ने है, फेरि नाम भन्यो भने त फेरि यहाँ पूर्व छाती खोज्छन् क्या।
पावर छ, उनीहरूको पावर छैन, चालकहरू जम्मै गर्न सकेँ मैले, होइन? त्यो भएर नियुक्ति पत्र सहितको राज्यले 7 लाख भनेछ, हामी मान्दैनौँ। हाम्रो उमेर 65 वर्ष भएपछि 60 लाख गर, होइन भने 50 लाख गर। साहुबाट छ नि 25,000 कटाउ। यो मारुति सिमेन्ट, यो सोरिया सिमेन्ट, त्यो हङ्सी सिमेन्ट, त्यहाँबाट छ नि 1 रुपियाँ छ नि टिडिएस काटेर छ नि सङ्घीय कोष र सामाजिक सुरक्षाको ग्यारेन्टी गर सरकार, होइन भने गाडी भोलि कसले चलाउँछ थाहा छैन है, थाहा छैन। यो विचार गर्नु होला। यो कहीँ गएर दुर्घटना गर्यो अथवा त्यहाँ कोही आएर ठोकियो, बायाँ र दायाँ साइडबाट कुन गाडी आएर ठोकियो, अनि ठुलो गाडीले देख्दैनन्, अनि चालकलाई घाउ खर्च, क्रिया खर्च, राहत खर्च, क्षतिपूर्ति भराइदिने, सवारी दुर्घटनाबाट कुनै पक्षलाई कुनै किसिमको हानि नोक्सानी पुग्न गएमा पीडित पक्ष देह बमोजिम घाउ खर्च, क्रिया खर्च र क्षतिपूर्ति रकम चालकको जाय जथाबाट छ नि भराउ गर्ने भने के हो यो? के हो? हेर भनेछु, हेर हेर, के हो यो? चालकलाई के गर्न लागेको? चालक आज स्टिङ समाएर 2 दिनपछि मेची महाकालीबाट छ नि छोरा छोरीको फी तिर्न र परिवारलाई छ नि खानालाई धौ धौ परेको छ। कताबाट ल्याउने क्रिया खर्च? बाटो चियाको बनाउनु, त्यो दुई पाङ्ले हिँड्ने क्या, त्यो दायाँ बायाँ छिर्ने, दायाँ र बायाँ छिर्ने, ठुलो गाडी माथि चालक बसेको हुन्छ, लेगाटले छोएर चक्का मुनि पर्छ, अनि जन्म कोइलो 12 वर्ष। मान्ने यो हामीले मान्ने? हो, यही आवाज हो, यही आवाज हो। तपाईँहरूसँग केही लिँदैन यो पूर्व छानेले। हेर्नु होला, भोलि सत्य र समयले दुधको दुध पानीको पानी छुट्याइन्छ। भोलि सम्पत्ति मजदुर र चालकको नाममा कति छ, अख्तियारले छ नि हतकडी लगाएन भने यो सानो पूर्व छानेले तपाईँहरूले जुत्ताको माला हान्नु होला। 11 वर्ष मैले गराएको 74 साल, 2074 साल महिना 23 गते यहाँ चालक कुटिएको छ, यहाँ चालकको गाडी डढाइएको छ, यहाँ साँचो खोचिएको छ, यहाँ अब कुन कुन कम्पनीको यही छ नि, अब कुन कम्पनी मारुति, यसले पनि ह्याक्का राखोस्। अबदेखि यहाँ चालकलाई विभेद नगराइयोस्, यहाँ ट्रकलाई छेक्नेबाट रोक्नलाई छ नि प्रशासन र यो छ नि मारुतिको साहुले विचार गरे हुन्छ। हाम्रो चालकले एउटा टिप लिएर गएपछि 1 रुपियाँ छ नि राखिदिनुहोस् सरकारको, 1 रुपियाँ राखिदिनुहोस्। नीतिगत हामी सिस्टममा र छ नि सम्मान व्यवहारमा चाहिँ गर्न चाहन्छौँ। जसलाई मन लागेछ त्यसलाई चाहिँ गर्न पाउँदैन, सानो पूर्व छानेले र यो सूर्यलाई पनि भन्न चाहन्छु, यो सूर्य कम्पनी है, हङ्सीलाई पनि भन्न चाहन्छु। र कुन कुन हो कुन कुन यो चाहिँ लुटेर हामीलाई ड्राइभर बनाएर मजाले गएर चाहिँ हामीले घर बनाएपछि लुटेर बस्ने, चालकलाई जन्म हतकडी लगाएर श्रीमती बच्चाको छ नि वकिल र छ नि नेताको हातमा पर्दैन। अब हामी चालक आफै गुहार्छौँ, वरिष्ठ अधिवक्ता र अधिवक्ताज्यूले हामीले साथ दिन्छ। यो ढुक्क हुनुहोस्। त्यो भएर यो चालकको यो अर्को मुद्दा हेर्नुहोस्, खको उपदफा 1मा खण्ड ख बमोजिमको कसुर गरेमा 2 पाङ्ग्रे 3 पाङ्ग्रे सवारीको हकमा 5,000, साना मझौलाको हकमा 15,000 अनि ठुला सवारीको हकमा 50,000। के हो यो? के हो? सोडी मुवाकलेलाई थाहा छैन? को अर्थमन्त्री को? लाज लाग्दैन? हामी चालक छ नि, हामी यातायात व्यवसाय छ नि, तिमीहरूको ठेक्का हो, तिमीहरूलाई बोकेर लगेका छ, उल्टै छ नि हामीलाई चाहिँ यहाँ छ नि तिमीहरूले तिर न क्षतिपूर्ति। अनि यहाँ 5,000 2 पाङ्ग्रे र 3 पाङ्ग्रेलाई रे, अनि सानो मझौला गाडीलाई छ नि 15,000 रे, अनि ठुलो गाडीलाई छ नि मिसिन्छ ठुलो गाडी। हेर्नुहोस् है, त्यो नाङ्गै सेन्टो भेस्ट लाएर पसिना पुछेर।
पार्किङमा चाहिँ स्ट्यान्ड पाउँदैन, रुएर पेसाब चेपेर किडनी फेल भएको देखेको छैन। यो अर्थमन्त्री सोडियम आफूले त्यो भएर यो नीतिमा चाहिँ नि 1 लाख बनाऊ, सम्मान बनाऊ, गल्ती गर्ने चालकलाई खाता लगाऊ सरकारले, गलत गर्नेलाई चाहिँ हतकडी लगाएर लैजाऊ। हामी केही भन्दैनौँ, भन्दैन हामी। त्यो भएर चाहिँ यो पनि संशोधन होस्। र अर्को, ज्यान मारेमा हुने सजाय। कसैले सवारी चलाउँदा कुनै मानिसको किची ठक्कर कुनै किसिमको सवारी साधन हुन गएमा, त्यस्तो सवारी साधनमा रहेर बाहिरी जोसुकै स्थानमा रहेका कुनै मानिस त्यस्तो दुर्घटनाको कारण तत्कालै वा सोच चोटको कारण स्वरूप मृत्यु भएमा त्यस्तो कार्य ज्यान मार्ने मनसायले गरेको प्रमाणित भएमा सवारी चलाउने व्यक्तिलाई के हो यो व्यक्ति भने के हो? यातायात विभागको इन्जिनियरको आँखा फुटेछ। 2 करोड 98 लाखले चाहिँ गाडी चलाउँछ। अनि यो वकिलले के लेखेको? के हो व्यक्ति भने? के हो व्यक्ति भने? एउटा चाहिँ महिला, एउटा पुरुष हो। तर हामी वंशजको नागरिकता लिएर लाइसेन्स लिएका छौँ। यो चाहिँ व्यक्ति भनेर किन राखियो? वकिललाई मैले भनेको छु, यो लेख्ने वकिललाई पढ्नु जाने छैन र लेख्नु जाने छैन भने अब ड्राइभरसँग आयो हुन्छ, प्रशिक्षण लिनु। हामी त छ नि, हामीले तिरेको करको छ नि 5 लाख 10 लाख लिएर पनि हामी गर्नु फ्रीमा ट्रेनिङ दिन्छु। यो व्यक्ति हुनु भएन या चालक लेख, चालक लेख यहाँ। अनि जन्म कैद हटा, जन्म कैद हटा होइन भने।